हेलो साथीहरू नमस्कार। यो मल्टिप्लग खराब भइरहेको छ। यसलाई लाइनमा हाल्दा यसमा लाइन आइरहेको छैन। म हजुरहरूलाई एकपल्ट यसलाई लाइनमा हालेर देखाउँदैछु र यसमा कुनै पनि स्विचलाई अन गर्दा यसमा लाइन आइरहेको छैन र हाम्रो यो इन्डिकेटर पनि देखाइरहेको छैन। यो इन्डिकेटरमा बत्ती ग्लो हुनुपर्ने हो, यो चाहिँ इन्डिकेटर बलिरहेको छैन र हाम्रो चार्जरमा चाहिँ बत्ती बलिरहेको छ। र म यो अर्को सकेटमा पनि हालेर हेर्दैछु र यसमा लाइन आइरहेको छैन। र यसलाई कसरी बनाउन सकिन्छ र यसलाई हामी अब खोल्न गइरहेका छौँ। म हजुरहरूलाई यसको जुन हाम्रो मल्टिप्लगको ब्याक कभरको स्क्रु छ यो खोलेर यो भित्र के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला र भिडियो हेरेर राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। हेर्नुहोस्, म यसको स्क्रुहरू खोल्न गइरहेको छु। यसमा 6वटा स्क्रु लागेको छ। ल हेर्नुहोस्, यसको मैले यो सबै स्क्रुहरू खोलिसकेँ र अब म यसलाई यसको ब्याक कभरलाई निकाल्न गइरहेको छु। यसको ब्याक कभरलाई मैले झिकेँ र यसमा जुन यो साइडमा पत्ती लागेको छन् यो पत्तीलाई पनि हामीले प्लास्टिकको पत्ती हो, यसलाई पनि हामीले साइडमा राख्यौँ। र यसपछि हामी यसमा चाहिँ चेक गर्नेछौँ। यसमा हामी मल्टिमिटरले चाहिँ यसलाई चेक गर्नेछौँ र म यसलाई लाइनमा हालिरहेको छु। र अब चाहिँ म यो मल्टिमिटरले यसलाई चेक गर्नेछु र मल्टिमिटरलाई चाहिँ हामीले एसी रेन्जमा राख्नेछौँ। ल हेर्नुहोस्, मैले यो मल्टिमिटरलाई एसी रेन्जमा राखेँ र अब म यसको भोल्टेज चेक गर्न गइरहेको छु। यसमा सप्लाई आइरहेको छ वा छैन भनेर मैले यसको न्युट्रल र फेजमा चाहिँ मल्टिमिटरलाई लगाएँ। अहिले चाहिँ हाम्रो यसमा लाइन आइरहेको छैन र यो म एकपल्ट यसको जुन प्लग छ प्लगलाई हल्लाएर या अर्को प्लगमा हालेर हेरेँ र हेर्नुहोस् यसमा 230 भोल्ट एसी आइरहेको छ र यो हाम्रो वायर चाहिँ ठिक छ। र यो जुन हाम्रो मल्टिप्लगको जुन वायर छ त्यो हल्लिएर चाहिँ यसमा अघि नै आइरहेको थिएन। म एकपल्ट यसलाई फेरि हल्लाएर हेर्छु। ल हेर्नुहोस्, यो हल्लाएर यसमा चाहिँ अलि लुजिङ भइरहेको छ। ल हेर्नुहोस्, यसमा चाहिँ लाइन चाहिँ आइरहेको छ र यो हाम्रो अगाडि सप्लाई बढिरहेको छैन। र यो यसको चाहिँ यो जुन हाम्रो यहाँनिर लागेको जुन यो सप्लाईको यो फ्युज छ, यो फ्युज चाहिँ हाम्रो खराब भएको देखिरहेको छ। चेक गर्दा हाम्रो म यो यसको प्लगलाई मैले लाइनबाट झिकेँ र अब म यसको यो फ्युजलाई अगाडिबाट बाहिर झिक्दैछु र हेर्नुहोस्, यसको फ्युजलाई चाहिँ मैले बाहिर झिकेँ र यो चाहिँ ओपन भइरहेको छ। यसमा चाहिँ हाम्रो अब कुनै न्युट्रल फेज सर्ट भएर हो वा चाहिँ हाम्रो यसमा ओभरलोड भएर हो, यो चाहिँ हाम्रो फ्युज खराब भइरहेको छ। म यसको जुन लाइन छ त्यो लाइनलाई पनि सर्टिङको लागि चेक गर्नेछु र यसको लाइनलाई हामीले पहिला यसलाई कन्टिन्युटी मोडमा राख्यौँ र यसपछि यसलाई हामी चेक गर्दैछौँ। यसको न्युट्रल र फेज चाहिँ एक आपसमा सर्टिङ चाहिँ छैन भनेर यसको हाम्रो न्युट्रल फेज चाहिँ एक आपसमा सर्टिङ छैन। र म यसको स्विचमा पनि चेक गरेँ, कुनै पनि यसको लाइन सर्टिङ भएको छैन र यसमा हाम्रो ओभरलोडले गर्दाखेरि यो खराब भएको। मैले अब यसमा यो नयाँ फ्युज हालेर हजुरहरूलाई देखाउँदैछु। यो नयाँ फ्युजलाई म हजुरहरूलाई चेक गरेर देखाउँछु। ल हेर्नुहोस्, नयाँ फ्युज चाहिँ हाम्रो कन्टिन्युटी देखाइरहेको छ र हाम्रो नयाँ फ्युज राम्रो छ। र अब चाहिँ हामी यसमा यो फ्युज सकेटमा चाहिँ फ्युजलाई हाल्यौँ र अब म यो फ्युज सकेटलाई चाहिँ यसको सकेटमा हाल्न गइरहेको छु।
यो चाहिँ हामीले फ्युजको सकेट चाहिँ हामीले यो उल्टा हालेको छ र यसलाई हामीले यतापट्टि फर्काएर हाल्नुपर्ने हुन्छ। यसको कटको निशान छ, यो मिलाएर हाल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो यसरी मिलाएर हालेमा यो आफ्नो ठाउँमा गएर बसिहाल्छ। र अब म यसलाई एकपल्ट लाइनमा हाल्दैछु र हेर्नुहोस्, यसको लाइनमा हालेर यसको इन्डिकेटर चाहिँ बलिसक्यो। म हजुरहरूलाई यो नजिकबाट देखाउने प्रयास गर्दैछु। ल हेर्नुहोस्, यहाँ चाहिँ इन्डिकेटर बलिरहेको छ र यसमा अब लाइन आइसक्यो। र यसलाई चाहिँ हामीले अब पछाडिबाट एकपल्ट म यसलाई फेरि लाइनमा हालेर यसको भोल्टेज चेक गर्नेछु, यसको सबै सकेटहरूमा लाइन आइरहेको छ वा छैन भनेर। ल हेर्नुहोस्, मैले यसलाई एसी रेन्जमा राखेँ र म यसको भोल्टेज चेक गर्दैछु र यसमा लाइन आइरहेको छ। र बिजुलीमा हामीले यसरी काम गर्दा बिजुलीको उपकरणहरू बनाउने बेला चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ र एकदम सावधानीपूर्वक काम गर्नुपर्ने हुन्छ, नभए हामीलाई इलेक्ट्रिक सक लाग्ने, करेन्ट लाग्ने सम्भावना हुन्छ। त्यसैले चाहिँ हामीले हेरेर ध्यान दिएर मात्र यसरी काम गर्नुपर्ने हुन्छ। न्युट्रल फेजमा चाहिँ हात लाग्यो भने हामीलाई करेन्टको झट्का लाग्न सक्छ। यसमा अहिले सबै सकेटहरूमा लाइन आइरहेको छ। इलेक्ट्रिक सम्बन्धी जानकारी भएमा मात्र हामीले लाइनमा हालेर काम गर्नुपर्छ। इलेक्ट्रिक सम्बन्धी जानकारी छैन भने हामीले लाइनबाट झिकेर चाहिँ मल्टिमिटरले चाहिँ चेक गरेर हामीले यसलाई बनाउन सकिन्छ। र हेर्नुहोस्, अब म यसको माथिको कभर चाहिँ फिट गर्दैछु। यसको साइडको मैले यो पाताहरूलाई लगाउन गइरहेको छु र यसपछि मैले यो जुन हाम्रो माथिको ब्याक कभर छ यसलाई चाहिँ हामी लगाउन गइरहेका छौँ। यसरी हामीले यसलाई बिस्तारै यसको सेटिङ गरेर यस्तो फिटिङ गर्नुपर्छ। ल हेर्नुहोस्, यो सेटिङ भइसक्यो र अब म यसमा स्क्रु हालेर कस्न गइरहेको छु। ल हेर्नुहोस्, मैले यसमा एक एक गरेर यसको स्क्रु हालेर स्क्रु कस्दैछौँ। मैले हजुरहरूलाई यो मल्टिप्लग खराब भइरहेको थियो, यसमा के प्रब्लम रहेछ भनेर खोलेर बनाएर यसलाई फिटिङ गरेर देखाएँ। र हजुरहरूलाई यसै गरी खराब भएको मल्टिप्लगहरूलाई चाहिँ यसै गरी चेक गरेर बनाउन सकिन्छ। र हजुरहरूले चाहिँ घरमा यदि हजुरहरूलाई यो सम्बन्धी जानकारी छैन भने मल्टिमिटर हजुरसँग छ भने मल्टिमिटरले हजुरले लाइनमा नहालिकन चेक गर्नुहोला। कन्टिन्युटी चेक गरेर पनि हाम्रो यो बनिहाल्छ। र यो हाम्रो अब स्क्रुहरू फिटिङ भइसक्यो र अब म यसलाई एकपल्ट लाइनमा हालेर म यसमा भोल्टेज आइरहेको छ वा छैन भनेर देखाउँदैछु। ल हेर्नुहोस्, यसमा इन्डिकेटर ग्लो भइसक्यो र यसमा भोल्टेज आइरहेको छ र यो हाम्रो मल्टिमिटर बनेर रेडी भइसक्यो। र म हजुरहरूलाई यसमा भोल्टेज पनि चेक गरेर देखाउँदैछु। ल हेर्नुहोस्, यसमा भोल्टेज आइरहेको छ सकेटहरूमा, यो सबै सकेटहरूमा भोल्टेज आइरहेको छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।